Three, two, one.
साला खाना खानु नसक्ने, भमिटिङ आउनेहरू त नआउँदा नि हुने रहेछ। टट्ट गनाएर फेरि मैला के मैला नफ्याँकिदिनुहोस् ल भन्नु न अबदेखिको।
ल।
नफ्याँकिदिनुहोस् ल। मलाई मैला सोर्नु साह्रो पर्यो।
सुन्नु साह्रो पर्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हेलो एभ्रिवान, नमस्ते, छर्के सलाम। लाभामा घाम लाग्नु थाल्यो, खुसीको खबर हो। त आज जोस चलाएर हल्का सोसियल वर्क गरिहेर्ने। सोसियल वर्क त के भन्नु, आफ्नो पनि अल्झिरहेछ है। सबैजनाले माथिबाट पनि फ्याँकेको छुइनँ भन्छ, अब के गर्नु, घर पुर्नु आँटिसक्यो नाली भरेर। अन्त त्यसमै आज सानो क्लिप बनाउँछु ल। माथिको मान्छेहरूले पनि दया गरेर यो भिडियो हेर्दैछ भने अबदेखिको अलिक कम्ती फ्याँकिदिने है। अब देखाउँदैछु है म कस्तो छ भनिकन नालीको गतिविधि। यो चाहिँ 100 डेजको नाली हो कि, माथिबाट गाउँ गाउँ यस्तो माथि माथि माथिबाट आएको छ, अनि यताबाट पनि आएको छ। तर यो आउँदा आउँदाखेरि यस्तो भइकन पुरेको छ। अब के हो, घर यहीँ छ होइन, तर अब पुरिनु आँटिसक्यो, किनभने नालीदेखिको बाहिर एकदमै बाहिर पानी बगेको कारणले गर्दाखेरि चाहिँ आज सफा गर्ने। उहाँ तलसम्म छ हो, सक्छ कि सक्दैन let see है। रम्बा पनि राम्रो छैन रहेछ, अन्त फोहोर मैला भएर सफा गरी हेर्ने प्रयास गरौँ है। रम्बा हेर्नु न, बुथुरे रहेछ, मेरो छोटो रहेछ, आधी चाहिँ गाडेकै। तर रम्बा फरुवा पनि म जस्तै छ हौ, बोरिङ। बोरिङ त के भन्नु, म त बोरिङ त छुइनँ है फेरि। गाटे बेल्चा। अब म सुरु गर्दैछ काम हो। अन्त माथि माथिको चाहिँ गिलो होला, किनभने आज पानी पनि आउँदैछ नि त। अन्त चाहिँ यसो गर्नुपर्छ, यसरी उघाउने बेल्चाले सट्टै त्यहाँ यहाँ राख्ने। साह्रो पर्दैछ, तर अहिले चाहिँ अलिक जोसमै छु। अब एकछिनमा चाहिँ हेरौँ के कसो हुन्छ। आम्मामा, फोन झर्छ तर मेरो फेरि मजाले बिस्तारै राखिरहेको छु त्यहाँनिर। फोन झऱ्यो भने त फेरि लस्ट हुन्छ त। अलिक तल तल पनि छ नि त। यस्तो नगरौँ है साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैजना है। साह्रो पर्छ मुनि घर हुनेहरू, के गर्नु। तर दाउराहरू काट्दाखेरि चाहिँ नजिक पर्छ है हाम्रो चाहिँ फेरि, के केहरू धाराहरू जानु पऱ्यो भने नजिक, कता प्रफिट कता लस होइन अलिअलि। खासमा म अस्ति पनि ट्राई चाहिँ गरेको थिएँ कि, अस्ति चाहिँ पानी अलिक सुक्खा भएको कारणले गर्दाखेरि चाहिँ राम्रो थियो। आज चाहिँ पानी छोडेछ माथिबाट के, त्यही कारणले गर्दाखेरि चाहिँ अलिक गिल्लो गिल्लो हुँदैछ हल्का के, सक्ने सक्ने खालके यस्तो छ। कुकुरले पनि खाएन रहेछ नि यसलाई त, हेत्तेरिका मारी मात्रै राखेछ। कुकुरले हो कि केले हो? के को राम राम छ त यहाँनिर? ऊ घर पुरिनु आँटिसक्यो त मैलाले। यसको चाहिँ यहाँ भालेलाई ऊ के गर्नु आँटेको छ छामाले?
ओखरबन दाजुले लान्छ त यो त।
के हो यो भाले? किन
सुँगुरलाई।
गनाउँदैछ?
ए हो।
कहाँ हो? होइन, यति साह्रो पनि नगरौँ न बिचरा। यो धर्मदेवता कुखुरा अहिलेसम्म कसैले गाडेको छ होला?
उयो राधिका बाजेको अरे।
2 केजी जतिको थिएछ हौ।
यत्रो यत्रो कुखुरा अस्ति दाजुले पाँचवटा कि कति लग्यो नि त। कुनि केले डल्लै माऱ्यो।
त्यो सँगैको रहेछ भनेपछि यो पनि। के भन्नु, यस्तो सोराइले त नि आज उज्यालोले गर्दा मात्रै, यो के हो उज्यालो भन्दा नि यो घामले गर्दाखेरि चाहिँ दामी देखेको कि फोनमा। साला खाना खानु नसक्ने, भमिटिङ आउनेहरू त नआउँदा नि हुने रहेछ। टट्ट गनाएर फेरि मैला के के हो, हट प्रभु छ। म भएकोपट्टि आउने के के काम गर्दैछ?
काम
गर्दैछ? लु गाइजहरू, मेरो चाहिँ 10 बजेर भर्खर नाङ्यो टी ब्रेक। आमाले बिचरा चिया ल्याइदिएछ हो। उहाँपट्टि छ खन्ने चाहिँ गनाउँदैछ यहाँसम्म पनि टनटन हो, तर घिन चाहिँ लाग्दैन किनभने अब खाने बानी भएको यस्तै कोही बेला काम नै यस्तै हो, तर मलाई हतपत दिकमिक चाहिँ लाग्दैन मात्रै हो कि टन्नै खाना ल्याइदिए नि खाइदिन्छु म त। हेलो गाइस, मलाई पुरा रिस उठिरहेछ, धेरै बेसी मैला सोरेँ, धेरै बेसी भोक लागिसक्यो यार, सक्दैन त। यस्तो खतरै अनुहार पनि बिचरा रातो निलो पिरो। अब देखाइ हेर्छु ल, किनभने अप्ठ्यारो खालको जग्गा पनि त यो चाहिँ कि। अब लास्ट लास्ट सर्ट हो, हल्का देखाइदिने ल हो। भात नखाइ आएको चाहिँ यति बेला बिजोग हुँदैछ नि हौ। हेर हातले पनि छुयो, सबैले छुयो। यस्तो हुन्छ गाउँ समाज सबै जग्गा यस्तै हुन्छ होला सायद, किनभने आफ्नो घरभित्र वरिपरि सफा गर्ने, तर यस्तो गर्नु हुँदैन, नालीतिर हाल्नु हुँदैन है। मुनि मुनि घर हुनेहरूलाई धेरै साह्रो पर्छ। म पनि मुनि घर भएर मात्रै चाल पाएको, माथि भए त फ्याँक्थेँ होला कि, तर अब चाहिँ गर्नु हुँदैन है त्यस्तो कामहरू, साह्रो पर्छ नि हौ, साह्रो पर्छ। के हो सक्यो? अहिले दिन्छु नि, घिन चाहिँ लाग्दैन र मात्रै मा कसम कि आमा सानो रिसाइसकेन माथि। एकछिन अहिले माथिबाट दिन्छु बाबु, माथि दोकानमा छ त अन्त। बोजूलाई किन माग्नु त? तर नजुती भनौँ भने चाहिँ नि एक दुई छिटाभन्दा चाहिँ बेसी पसिसक्यो होला मुखमा पनि के। के गर्नु है धन्न। फाइनली अब नाली पनि सफा गरिसकेँ हो। अन्त दिन पनि धुम्मिँदै आउँदैछ, हल्का साथ दियो है। अब लास्टमा चाहिँ हामी कसरी समाप्त गर्छ भनेदेखिलाई अब हेर्नुपर्छ। फाइनली मैले नाली सफा गरिसकेँ है, यहाँदेखिको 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 उयो माथिसम्म ब्लक भएको थियो, अन्त त्यो सफा गरिसकेँ। अन्त लास्टमा वरिपरिको प्लास्टिकहरू यसरी डढाउनुपर्छ हो। यिनीहरू चाहिँ सुकेको थियो नि त, सुकेको चाहिँ बल्छ नि त, यहाँ रुँगेर यसरी मैला डढाउने। अन्त यिनीहरू चाहिँ के कस्तो भएको छ भन्दाखेरि छालाबिल्लै गरेको छ होइन, आज निकालेर यो सुकेपछि यसलाई यिनीहरूको प्लास्टिक छानेर डढाउँदा पनि हुन्छ अब राम्रोसँग। अन्त अरू त त्यो माटोहरू त राम्ररी त्यो उयो ठिकै भइहाल्छ वरिपरि नै हो, केही छैन। प्लास्टिकले चाहिँ ड्यामेज गराउँछ अलिक यताउता हो। अन्त सेतै फिलिली फेरि हो। एन्ड यो माथिल्लोपट्टि फेरि दामी भइदिइरहेको रहेछ, उग्रिँदैछ बेला बेला, अनुहार देखाउँदा देखाउँदा मात्रै निलो हुँदैछ त, फेरि तल्लो साइड चाहिँ फेरि हल्का यस्तो यस्तो छ, माथिल्लो साइड चाहिँ निलो छ अलिक हो। अघि अश्विनीले नाली सोर्दै थियो होइन, पुरा भोक लागेर हो। के खाएको असु यो? के खाएको? के खाएको?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
देख्यो होला, त्यति डरलाग्दो चाहिँ मैला थियो, किनभने भोकले गर्दा चाहिँ यो बोल्नु सकेको छैन, त्यही कारण मैला फ्याँक्नु हुँदैन। हेलो, अब चाहिँ म घर आइपुगिसकेँ, लुगाफाटा पनि ट्याक्क फेरिसकेँ, हल्का राम्री पनि भइदिएँ होइन, सफा लागिरहेछ। हातखुट्टा सातखुट्टा सबै धोएँ होइन, नानी पनि पर पुऱ्याएँ, नानी पनि सफा हुँदैछ हो। अन्त आज चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ यो मैला, मैले मैला सोरेको भिडियो अपलोड गर्दैछु होइन, कतिजनाले हेरेर यस्तो पनि भन्छ होला, अब यसले हावामा त्यो मैला सोरी हिँडेको हालेर पुरा ठुलो काम गरेको जत्तिकै भनेर भन्दै होला होइन। त्यस्तो भन्ने खातेहरूलाई नि मलाई बाल छैन, साँच्ची भनेको कि। कतिजनाले यो भिडियो हेरेर 100मा एकैजनाले हेरेर पनि अलिकति के हो इन्सपायर भयो भने धेरै ठुलो कुरो हो के, मेरो लागि चाहिँ धेरै ठुलो कुरो हो। अनि किनभने पहिलातिर त यसरी भिडियोमा हालेर देखाउने जरुरत पर्दैन थियो कि, किनभने अहिलेको मान्छे र पहिलाको मान्छे कम्पेयर गरेर गरिनसक होइन। त्यही कारण चाहिँ अहिलेको मान्छेहरूलाई चाहिँ हाल्नु अति जरुरी छ। हालेर पनि कतिजनाले 5-10 मिनट चाहिँ ठिक्कै क्या मेरो भिडियो लु अघिको हेरिन्जेलसम्म के राम्रो काम गर्छ, सही हो सही हो खालको क्या हो ठिक्कै, तर एकछिनदेखिको छ्यास। त्यस्तो गर्नु हुँदैन, गर्नुपर्छ आफ्नो घरभित्र पनि सफा गर्नुपर्छ अनि बाहिर पनि सफा गर्नुपर्छ है। यति भन्दै आजको भिडियो यहीँ समाप्त। हजुरहरूसँग फेरि अर्को भिडियोमा भेट्ने है। Bye bye and छर्जा सलाम, टेक केयर एभ्रिबडी।